हाल्यो। र मेरो वरिपरि रहेको यो जुन पिङ्क कलरको गुलाबी गुलाबी कलरको देख्नु भएको छ, यो फल हो होइन, कुनै फुल होइन, यो चाहिँ अलैँची हो। यसको नाम चाहिँ अलैँची हो। र यो अलैँची चाहिँ म आफै यस्तो फल यति नजिकबाट चाहिँ पहिलोचोटि देख्दैछु। यति महँगो छ कि यो अलैँची, यो यति बेच्यो भने पनि लगभग एउटा स्कुटर त आउँछ होला, त्यतिसम्मको महँगो छ भन्नुहुन्छ होइन। त्यही भएर अब चाहिँ मलाई यति बसेर यही अलैँची खेती गरौँ कि भन्ने सोच पनि आइसकेको छ। But I am not sure, म एकदमै त्यो गर्छु नै भन्ने चाहिँ छैन। तर अलैँचीको एकदमै धेरै महत्त्व रहेछ। मैले यसको फल देखेको थिइनँ, बोट त देखेको थिएँ, अनि यसरी नजिकबाट हेर्न पाउँदा चाहिँ I am so excited. तपाईँलाई पनि देखाउँछु म, हेर्नु त। यो चाहिँ सानो ठुलो ठुलो रहेछ। यो ठुलो भनेको चाहिँ राम्रोसँग सप्रिएको फल, अनि यो भनेको चाहिँ कोपिला नै हो। अब एकैचोटिमा पर्यो यो चाहिँ है त। Thank you. अघि चाहिँ मैले हजुरहरूलाई फलेर टिपेर सुकाएको अलैँची देखाएको थिएँ, जसबाट चाहिँ यति बेच्यो भने त स्कुटर पनि आउँछ भन्दै थिएँ होइन। अब म हजुरहरूलाई वास्तवमा बुट कस्तो हुन्छ र फल कस्तो हुन्छ, कसरी टिपिन्छ भनेर देखाउँछु। यो चाहिँ अलैँचीको बिरुवा हो होइन। अनि यहाँ चाहिँ यसको माथिपट्टि होइन, अलैँची चाहिँ यो फेदीमा फल्छ। म हजुरलाई टिपेर देखाउँछु। यो चाहिँ फल हो, यो चाहिँ फल हो। यो चाहिँ पानी, धेरै पानी भएर बिग्रिसकेछ होइन। यस्तोमा चाहिँ फल हुन्छ क्या। अनि यहाँबाट चाहिँ टिपेर हामीले चाहिँ ए यो पहेँलो गुलाबी गुलाबी देखेको छ नि, यो चाहिँ फल है। ओ कस्तो अनलक्की कि सबै बिग्रेको अलैँची परेछ। तर यस्तै नै हुन्छ, यसरी नै हो। म हजुरहरूलाई अर्को पनि रहेछ भन्दा म मिसन पुरा गरौँ न भन्नेमै छु है, तर देखिनको लागि चाहिँ सम्भव देख्दिनँ है। खास म पनि त्यति साह्रो पर्फेक्ट त होइन यसको लागि। ए फाइनल्ली म अलैँची टिप्न चाहिँ सफल भएको छु। यो चाहिँ अलैँची हो है, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ हामीले सुकाएर त्यसरी सुकाउने, अघि मैले जसरी देखाएको थिएँ त्यसरी। अनि यो चाहिँ भट्टी भन्ने हुन्छ, फेरि रक्सी खाने भट्टी होइन नि, यो चाहिँ अलैँची सेक्ने पोल्ने भन्छ क्या। त्यो भट्टीमा लगेर सेकेपछि चाहिँ यो बेच्नको लागि अथवा आफूले जे गर्ने त्यसको लागि चाहिँ तयार हुन्छ।